होइन, हल्लाको पछाडि, फेसबुकको पछाडि, टिकटकको पछाडि कुदेर दौडेर हुँदैन। यथार्थमा भूगोलमा आउनु पर्यो, गुगलमा आएर भएन। फेरि पनि केपी ओलीलाई अब अपुरा रहेका विकास निर्माणहरू पुरा गर्नका लागि फेरि पनि सूर्यमा मतदान गरौँ भनेर अनुरोध गरेको हो। विकास निर्माणहरू यहाँका जनताहरूले सबैले बुझेका छन्। घर घरमा पिच पुगेको छ। हिजो यहीँ पुल थिएन, कति सुत्केरी आमाहरू मर्नुहुन्थ्यो होइन, कति सर्पले टोकेर मृत्यु हुन्थ्यो। आज सहज भएको छ। आज यहाँबाट हामी 5 मिनटमा अस्पताल पुग्न सक्छौँ। हिजो खोलाबारी आएर उतै रोकिनु पर्थ्यो, उतै मृत्युको मुखमा पर्थ्यो। यहाँ त यहाँका प्रत्यक्ष जनताहरूले त्यो महसुस गरेको कुरा हो। यो फेसबुकै हल्लाले, टिकटकै हल्लाले केही पनि चल्दैन। यहाँ कोही विदेशीले कसैलाई खेताला पठाएको मात्र हो होइन। यहाँ प्रत्यक्ष ऊ भिजेको पनि छैन। ऊ गुगल नहेरी सेतुमारी कहाँ छ, सतार बस्ती कहाँ छ, सन्ताल बस्ती कहाँ छ, कहाँ समस्या छ, उसलाई केही पनि थाहा छैन। स्टन्टबाजी गरेर सेल्फी खिचेर फोटो खिचेर होइन सेलिब्रेटी भएर देश बन्दैन। देश बन्नलाई भिजन चाहियो। भिजन केही छैन। हिजो पनि थिएन, भोलिका दिनमा पनि छैन, आज पनि छैन। उनीहरूको भिजन के छ त? त्यो त अहिलेसम्म हामीले देख्न पढ्न पाएका छैनौँ।
उनको भिजन
उहाँहरूकै अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, आयोग बनेको छ। दोषी ठहर हो भने, अपराधी हो भने त सजाय दिन सक्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त। हिजो आन्दोलनका नाममा जेएनजी आन्दोलन सकारात्मक हिसाबले अगाडि बढेको थियो, त्यसलाई हाइजेक गरेर उहाँहरूले निर्दोष बच्चाहरूलाई मर्न बाध्य तुल्याउनु भयो। अहिले आरोप एकातिर लगाउने अनि आफू उम्किन खोजेर त्यसरी हुँदैन। अहिले कति सहज भएको छ, गाउँ गाउँमा पिच पुगेको छ, पुल बनेको छ, सुविधा भएको छ, टेलिफोन पुगेको छ, इन्टरनेट पुगेको छ होइन। यहाँको प्रत्यक्ष जनताले अनुभूत गरेको कुरा हो नि त। कसैले उकासेको भरमा, कसैले एआईबाट डकुमेन्ट्स बनाएको भरमा फोटो बनाएको त होइन। यो 400-500 जना मान्छे घर 2-3वटा घर रिजर्भ गरेर भाडामा लिएर बसेका छन्, त्यो कम्प्युटर ल्यापटपहरू राखेका छन्, फेक आइडी बनाएका छन्।
अलि रहस्यमय कुरा आइरहेछन् भन्छन्।
कसलाई गाली गर्नुपर्ने, कसलाई उ गर्नुपर्ने छरेका भ्रम छरेका छन्। त्यति मात्र। झापाली क्षेत्र नम्बर 5 का जनताहरू भ्रमको पछि कुद्दैनन्। सचेत नागरिक बस्ने ठाउँ हो झापा क्षेत्र नम्बर 5। त्यसैले भ्रमको खेती गरेर लुसिफरलाई जिताउँ भनेर कोही पनि अगाडि बढ्दैनन्। हिजो काठमाडौँमा मेयर भइराख्दाखेरि के गर्नुभएको थियो? कति बजेट फ्रिज भएर गएको छ? कति त्यहाँका साग व्यापारीहरू, निगुरो व्यापारीहरू, नाङ्ला व्यापारीहरू विस्थापित भएका छन्? कतिको पेटमा लात मार्नु भएको छ? कबाडी व्यवसायीहरूको पुँजी कहाँ गएको छ? आज तिनीहरूलाई व्यवस्थापन गर्नुभयो कि भएन? हिजो सुकुम्बासीहरूलाई डोजर लगाएर खोलाबाट उठाउनु भएको छ। खोलाले बगाउँछ भनेर डोजर लगाएको मैले सुरक्षित गरेको भनेर तर्क दिनुहुन्छ। तिनीहरूलाई कहाँ व्यवस्थापन गर्नुभयो? हिजो टुकुचा खोला भत्काउनु भयो, त्यो नाला बनाउनु भयो कि बनाउनु भएको छैन? हिजो सडक फराकिलो गर्ने नाममा गरिबका टहरा उठाउनु भयो, तिनीहरूलाई व्यवस्थापन गरेको छ कि छैन? मेरो घर यहीँ दमक 1 नम्बर, क्षेत्र नम्बर 5।
झापाको क्षेत्र नम्बर 5 को हुनुहुन्छ। मैले तपाईँको यसो सामाजिक सञ्जालमा भिडियोहरू हेरिरहेको थिएँ होइन, तपाईँले चाहिँ अलिकति के के कामहरू भइरहेछ भनेर प्रचार पनि गरिरहनु भएको छ। तर राम्रो प्रचार, राम्रो काम भयो, विकास भयो भनेर प्रचार गर्दा नि गाली खाइरहनु भएको रहेछ नि, किन होला यस्तो?
हजुर, होइन, गालीभन्दा पनि हामीले गरेका कामहरू हिजो केपी कमरेड प्रधानमन्त्री हुँदै गर्दा नेकपा एमालेको नेतृत्वमा सरकार भएको बेला गरेका कामहरू मैले प्रचार गरेको हो। मैले त्यो प्रचार गरिरहँदा कसैलाई गाली पनि गरेको छुइनँ। एमाले यति काम गरेको छ है, अब पनि गर्छ, अब गर्नका लागि फेरि पनि एमालेलाई जिताउनुपर्छ भनेर मैले जनतामाझ एमाले गरेका कामहरू, कर्तव्यहरू गरेको देखाएको हो। त्यसैले फेरि पनि केपी ओलीलाई अब अपुरा रहेका विकास निर्माणहरू पुरा गर्नका लागि फेरि पनि सूर्यमा मतदान गरौँ भनेर अनुरोध गरेको हो।
तपाईँको भिडियोहरू हेर्दाखेरि त व्यापक काम भएको रहेछ त झापा-५ मा त। तपाईँले ठाउँ ठाउँको भिडियो बनाइरहनु भएको छ नि, मैले हेरिरहेको थिएँ तपाईँको त्यो।
हजुर,
यति धेरै काम गर्दाखेरि पनि केपी ओलीले त चुनावमा प्रचारै नगरिकन जित्नु पर्ने हो, तर गाह्रो गाह्रै छ जस्तो हल्ला गर्छन् यहाँ, के हो सर कुरो?
होइन, हल्लाको पछाडि, फेसबुकको पछाडि, टिकटकको पछाडि कुदेर दौडेर हुँदैन। यथार्थमा भूगोलमा आउनु पर्यो, गुगलमा आएर भएन। त्यसैले हिजो केपी कमरेडले नेकपा एमालेको सरकारका पालामा गरेका विकास निर्माणहरू यहाँका जनताहरूले सबैले बुझेका छन्। घर घरमा पिच पुगेको छ। हिजो यहीँ पुल थिएन, कति सुत्केरी आमाहरू मर्नुहुन्थ्यो होइन, कति सर्पले टोकेर मृत्यु हुन्थ्यो। आज सहज भएको छ। आज यहाँबाट हामी 5 मिनटमा अस्पताल पुग्न सक्छौँ। हिजो खोलाबारी आएर उतै रोकिनु पर्थ्यो, उतै मृत्युको मुखमा पर्थ्यो। यहाँ त यहाँका प्रत्यक्ष जनताहरूले त्यो महसुस गरेको कुरा हो। यो फेसबुकै हल्लाले, टिकटकै हल्लाले केही पनि चल्दैन। यहाँ कसैको जोड बलले हुँदैन।
सुन्नु न, अन्त चाहिँ मान्छे चुनाव जित्न भनेर लडिरहेछन्। यहाँ चाहिँ एउटा अनौठो दृश्य के छ भने एकजना मान्छे चाहिँ केपी ओलीलाई हराउन भनेर आएछन्। उनको आफ्नै जित्ने प्राथमिकताभन्दा बढी प्राथमिकता चाहिँ केपी ओलीलाई हराउने भन्ने देखिन्छ।
कस्तो छ, यसले कतिको प्रभाव पार्ला अथवा ठुलो हुइम हो कि यो के हो कि? तपाईँ त यहीँको मान्छे नि त, कसरी हेरिरहनु भएको छ भन्नु त?
उही भन्दा पनि कोही विदेशीले कसैलाई खेताला पठाएको मात्र हो होइन। यहाँ प्रत्यक्ष ऊ भिजेको पनि छैन। ऊ गुगल नहेरी सेतुमारी कहाँ छ, सतार बस्ती कहाँ छ, सन्ताल बस्ती कहाँ छ, कहाँ समस्या छ, उसलाई केही पनि थाहा छैन। स्टन्टबाजी गरेर सेल्फी खिचेर फोटो खिचेर होइन सेलिब्रेटी भएर देश बन्दैन। देश बन्नलाई भिजन चाहियो, भिजन केही छैन। हिजो पनि थिएन, भोलिका दिनमा पनि छैन, आज पनि छैन। उनीहरूको भिजन के छ त? त्यो त अहिलेसम्म हामीले देख्न पढ्न पाएका छैनौँ।
उनको भिजन त केपी ओली हत्यारा हो भन्ने छ, उनले लगातार त्यो कुरा लेखिरहेछन्। जसरी भए पनि अघि पनि हामीले कति मान्छे यहाँ भेट्यौँ, त्यो मान्छेको दिमागमै त्यो कुरा पारिएको छ, केपी ओलीले चाहिँ बच्चा मार्यो, हत्या गर्यो, गोली हान्ने आदेश दियो भन्ने कुरा छ, त्यो होइन
हत्या, बच्चा मार्यो। अहिले हिजो जेएनजीका आन्दोलन सञ्चालन गरेर आन्दोलन हाइजेक गरेर उहाँहरूकै 5-6 जना त मन्त्री हुनुभएको रहेछ। अहिले सबै रासपामा आउनुभएको छ। उहाँहरूकै अहिले सुशीला कार्कीको नेतृत्वमा सरकार बनेको छ, आयोग बनेको छ। दोषी ठहर हो भने, अपराधी हो भने त सजाय दिन सक्नु पर्यो नि त, प्रमाणित गर्नु पर्यो नि त। हिजो आन्दोलनका नाममा जेएनजी आन्दोलन सकारात्मक हिसाबले अगाडि बढेको थियो, त्यसलाई हाइजेक गरेर उहाँहरूले निर्दोष बच्चाहरूलाई मर्न बाध्य तुल्याउनु भयो। अहिले आरोप एकातिर लगाउने अनि आफू उम्किन खोजेर त्यसरी हुँदैन। भोलि साँच्चै सरकार आयो भने, साँच्चै छानबिन भयो भने को को जेल जान्छन्? हिजो त्यो आन्दोलन कसले कहाँबाट सुचालित थियो त्यो त जनताहरूले छर्लङ्ग बुझिसक्नु भएको छ। हिजो बुझ्नु भएको थिएन, आज बुझ्दै हुनुहुन्छ, भोलि प्रष्ट हुन्छ। त्यसैले यो क्षेत्रमा केपी कमरेडको जित सुनिश्चित छ, ढुक्क भए हुन्छ।
केपी ओली जित्ने हो।
यहाँ पहिला 25 जना मर्थे अरे यो खोलामा पुल नबन्दा होइन। यो पुल चाहिँ कसले बनाइदियो?
हजुर,
25 जना मर्नबाट चाहिँ कसले बचायो तपाईँहरूलाई?
यो 25 जना होइन, यहाँ इतिहास हेर्नु भने धेरै मान्छेहरू मर्नुभएको छ, अङ्गभङ्ग हुनुभएको छ, कतिको लास पनि अहिलेसम्म भेटिएको छैन होला होइन। यहाँका प्रत्यक्ष जनतालाई सोद्धा हुन्छ, वारी पारी पारी इलाम पर्छ, यता झापा पर्छ, त्यहाँका जनताहरूलाई सोध्नु होइन, पुल नहुँदा कस्तो दयनीय अवस्था थियो, अहिले कति सहज भएको छ, गाउँ गाउँमा पिच पुगेको छ, पुल बनेको छ, सुविधा भएको छ, टेलिफोन पुगेको छ, इन्टरनेट पुगेको छ होइन। यहाँको प्रत्यक्ष जनताले अनुभूत गरेको कुरा हो नि त। कसैले उकासेको भरमा, कसैले एआईबाट डकुमेन्ट्स बनाएको भरमा फोटो बनाएको त होइन, यो त फिल्डमा छ, बनेको छ। बनेको कुरालाई बनेको हो भनेर बोल्नलाई किन डराउनु, किन धकाउनु र? आखिर केपी कमरेडले बनाएको हो। हिजो प्रधानमन्त्री हुँदा सुभाष नेम्बाङले पहलमा भएको हो यो पुल निर्माण। यसमा डराउनु पर्ने, धकाउनु पर्ने, खुट्टा कमाउनु पर्ने केही आवश्यकता छैन। हामी ढुक्क भएर भन्छौँ यो केपी कमरेडको पहलमा हो, हिजो सुभाष नेम्बाङको पहलमा बनेको हो। त्यसैले डराउने धकाउने छैन। त्यसैले तपाईँहरू नडराइकन नधकाइकन निर्धक्क भएर सूर्यमा भोट हाल्नुहोस्। यस्ता विकास निर्माणहरू फेरि पनि बन्छन्, फेरि पनि बनाउँछौँ। त्यसैले मैले तपाईँले सूर्यमा भोट हालौँ।
सुन्नु न, हामीले कति यहाँको मतदाताहरूसँग कुराकानी गर्दाखेरि चाहिँ अलिकति मनोवैज्ञानिक त्रासमा भएको जस्तो देखियो क्या मतदाताहरूको मेन्टालिटी चाहिँ। त्यो कुरा कसले गरिरहेछ अथवा के भनिरहेछ त्यसलाई चिर्न के एकदम एकदम डराएको जस्तो मनस्थिति धेरैको देखिन्छ यहाँ।
त्रास यस्तो अहिले आएका अर्ग्यानिक रासपा भन्दा पनि अहिले लुसिफरसँग आएका रासपामा आएका केही नवप्रवेशीहरू छन् नि, उहाँहरूले चाहिँ फेक आइडी 8-10 वटा आफ्नो नाममा बनाउने अनि असभ्य भाषामा गाली गर्ने, आमालाई, बुबालाई, दिदीलाई, बहिनीलाई असभ्य भाषामा, एकदम हेर्न पढ्न नसक्ने भाषामा होइन। त्यही पढेर पनि थाहा हुन्छ क्या उनीहरू कति नैतिकवान छन्, कति समाजमा भिजेका छन्, समाजमा त्यो अनुहार लिएर कसरी फेस गर्ने होइन। त्यो कमेन्ट
मतलब बाहिरबाट मान्छेहरू आएर यहाँ गालीको कारखाना चलाइरहेछन्। दमकमा धेरै मान्छेहरू एकदम नचिनेका मान्छेहरूको अलिकति बढी यहाँ हिमछिम भइरहेछ, हिन्डुल भइरहेछ भन्ने पनि मान्छेले कुरा गर्छन् है।
बाहिरबाट त तपाईँ देख्नुहुन्छ
अलि रहस्यमय मान्छेहरू आइरहेछन् भन्छन्।
400-500 जना मान्छे घर 2-3 वटा घर रिजर्भ गरेर भाडामा लिएर बसेका छन्, त्यो कम्प्युटर ल्यापटपहरू राखेका छन्, फेक आइडी बनाएका छन्, कसलाई गाली गर्नुपर्ने, कसलाई उ गर्नुपर्ने छरेका भ्रम छरेका छन्। त्यति मात्र झापाली क्षेत्र नम्बर 5 का जनताहरू भ्रमको पछि कुद्दैनन्। सचेत नागरिक बस्ने ठाउँ हो झापा क्षेत्र नम्बर 5। त्यसैले भ्रमको खेती गरेर लुसिफरलाई जिताउँ भनेर कोही पनि अगाडि बढ्दैनन्। यहाँ जित भनेको सिङ्गो नेकपा एमालेको हो। हामी अत्याधिक बहुमतले जित्छौँ। कोही डराउनु पर्ने, कसैले तर्सायो भड्कायो भनेर आत्तिनु पर्ने बेला छैन। हामी
केपी ओलीलाई केपी ओलीकै अखडामा गएर हराएर देशको प्रधानमन्त्री बन्छु भनेर बालेन यहाँ आएका छन्। नभए उनको जन्मथलो महोत्तरी हो, कर्मथलो काठमाडौँ हो। उनी झापा-५ किन आएका छन् भन्दा केपी ओलीलाई केपी ओलीकै अखडामा गएर हराउँछु र त्यो बलले देशको प्रधानमन्त्री बन्छु। त्यसलाई रोक्नुहुन्छ तपाईँहरू?
होइन, बालेन मात्र होइन, यहाँ त 24 जना उम्मेदवार हुनुहुन्छ। 24 जनाको महत्त्वाकांक्षा त सबैलाई जित्छु भन्ने छ नि त। भोलि प्रधानमन्त्री हुला भन्ने होला होइन? त्यसैले बालेन उहाँबाट आउनुभएको छ, उहाँको त्यो आफ्नो बहुदलीय प्रतिस्पर्धामा भाग लिनु स्वाभाविक कुरा हो। प्रधानमन्त्री हुन्छु, सांसद हुन्छु, मन्त्री हुन्छु भन्नु स्वाभाविक कुरा हो, होइन? तर यहाँका जनताले पत्याइदिनु पर्यो नि त। हिजो यहाँ आएर के गर्नुभएको थियो उहाँले? हिजो काठमाडौँमा मेयर भइराख्दाखेरि के गर्नुभएको थियो? कति बजेट फ्रिज भएर गएको छ? कति त्यहाँका साग व्यापारीहरू, निगुरो व्यापारीहरू, नाङ्ला व्यापारीहरू विस्थापित भएका छन्? कतिको पेटमा लात मार्नु भएको छ? कबाडी व्यवसायीहरूको पुँजी कहाँ गएको छ? आज तिनीहरूलाई व्यवस्थापन गर्नुभयो कि भएन? हिजो सुकुम्बासीहरूलाई डोजर लगाएर खोलाबाट उठाउनु भएको छ। खोलाले बगाउँछ भनेर डोजर लगाएको मैले सुरक्षित गरेको भनेर तर्क दिनुहुन्छ। तिनीहरूलाई कहाँ व्यवस्थापन गर्नुभयो? हिजो टुकुचा खोला भत्काउनु भयो, त्यो नाला बनाउनु भयो कि बनाउनु भएको छैन? हिजो सडक फराकिलो गर्ने नाममा गरिबका टहरा उठाउनु भयो, तिनीहरूलाई व्यवस्थापन गरेको छ कि छैन? चुनौती आउँछ, चुनौतीलाई सामना पनि गर्नु पर्थ्यो। उहाँले चुनौती चाहिँ झन् खडा गरिदिनु भयो, सुकुम्बासीका घर लडाइदिनु भयो, उहाँहरूलाई व्यवस्थापन गर्नु भएन। हामीले यहीँ दमकमा नमुना बस्तीमा सुकुम्बासीहरू, असहायहरू, गरिबहरूलाई ल्याएर बनाएका छौँ, राखेका छौँ। देशैभरि केपी कमरेडकै पालामा नमुना बस्तीहरू सुकुम्बासीहरूलाई व्यवस्थापन गर्नुपर्छ, गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ, घरविहीनहरूलाई घर दिनुपर्छ भनेर हामीले घर टहरा बनाएका छौँ नमुना बस्ती।
केपी ओलीको कोसँग हो त यहाँ कम्पिटिसन? बालेनसँगै हो नि होइन? प्रतिस्पर्धा के होइन,
बालेनसँग होइन, हाम्रो काङ्ग्रेससँग हो, काङ्ग्रेससँग हो।
काङ्ग्रेससँग हो। के दोस्रो हुने काङ्ग्रेस हो यहाँ?
चौथो हो, अब रासाबाद चौथो हो, चौथो हुन्छ, दोस्रो पनि हुँदैन।
झापा-५ चौथो हुन्छ, दोस्रो पनि हुँदैन। अनि यत्रो हाउगुजी चाहिँ के यो सब फेक हो? यो सबै बालेन बालेन घन्टी ए आयो हराइसक्यो भने जस्तो यस्तो छ नि माहौल,
सुन्नु न, 500 जनाले 10वटा आइडी वा फ्याक आइडी चलाउँदाखेरि कति पुग्यो आफै हिसाब गर्नु न।
पुरै फेक आइडीको कमाल हो यो सबै,
कमाल त्यही हो। हाम्रो जस्तो अर्ग्यानिक आइडी चलाउनु न, दम छ भने देखाउनु न, शम्भु भण्डारी हो टाइप गरेर हेरे हुन्छ होइन?
भूगोलमा छैन।
मेरो पनि पुग्छ त, 20-30 हजार मेरो पनि लाइक आउँछ, भ्युज आउँछ। प्रत्यक्ष धुलो माटोमा गएर भिडियो बनाएको छु, जनताले गरेका काम, जनताले बनाएका काम, बाटाघाटा देखाएको छु। त्यो हो क्या, फिल्डमा खट्नु पर्यो, फिल्डमा देखाउनु पर्यो।
यहाँ बाटोघाटो पुल देखाउनेलाई गाली अनि फेसबुकबाट लेख्नेलाई ताली। अचम्म छ अहिले जमाना।
कोठाभित्र बसेर एआई प्रयोग गरेर चुनाव जितिने भए त सबैले जितिहाल्थे नि।
जस बालेनको क्रेज गुगलमा हो, भूगोलमा छैन।
भूगोलमा छैन, गुगलमा मात्र प्रष्ट छ।
प्रश्न।
गुगलमा चाहिँ उहाँ जित्नुहुन्छ, भूगोलमा जानु पर्यो, भूगोलमा जित्नुहुन्न। फोटो खिचाएर सेल्फी खिचेर पार लाग्दैन।
हस्, धन्यवाद।
हस् त, नमस्कार।